त्यही राजस्वको आधारमा राज्यले खर्च गर्ने, हैन, त्यही खर्चबाट ब्याङ्कहरूमा लिक्विडिटी आउने अनि त्यो लिक्विडिटीबाट फेरि ब्याङ्कले क्रेडिट क्रिएसन गर्ने, यो सबै पक्षहरू हामी यहाँ एकै ठाउँमा भेला गरिदिनु भएको छ। भला म्यानेजरहरू हुनुहुन्छ सबै जसो आफ्नो ठाउँमा, पब्लिक प्राइभेट सबै ठाउँको, तर यो आर्थिक इकोसिस्टमको कम्प्लिट चाहिँ एउटा प्रणालीको समग्र उपस्थिति यहाँ रहेको छ। सबैको प्रतिनिधित्व गर्दै सबैलाई बोल्न पनि लाउनु भएको छ कुबेरजीले। धेरै राम्रा कुरा आएका छन् आफ्नो क्षेत्रका, हामीबाट हामीले एक्सपेक्ट गरेकै विषयहरू हुन् यी सबै, चाहे घर जग्गा महासङ्घबाट आउने विषय हुन्, चाहे पानबाट आउने विषय हुन्, चाहे एफएनसिसिआई सिएनआई च्याम्बरहरूबाट उठिराख्ने विषय हुन्, चाहे अरू वस्तुगत जोसुकै भनौँ, चाहे फुटवेयर भनौँ अथवा चाहिँ इभन इन्सुरेन्सबाट भनौँ, ब्याङ्क इन्सुरेन्सका कुराहरू, एनबिए सबै जसो ब्याङ्कर्सहरूबाट आउने अहिलेको क्यापिटलसँग रिलेटेड प्रेसरको कुरा, रिकभरीका कुराहरू, यी सबै विषयहरू जनरली आइरहेका छन्। हामीले यिनलाई गहन रूपले छलफल गरिरहेछौँ, हेरिरहेछौँ। यहाँहरूलाई सबैलाई थाहा छ, हामीले करिब 1.5 वर्ष जति अलिकति टाइट मोनिटरी पोलिसी एडप्ट गऱ्यौँ 2022-23मा। ग्लोबल सिनारियो यहाँहरूलाई थाहा छ, 2022मा विश्वको ओभरअल इन्फ्लेसन 8.5% पुग्न गयो, जसले गर्दा ग्लोबल्ली सबैको मोनिटरी पोलिसी स्ट्यान्स चाहिँ अलिकति टाइट रहन गयो, ग्लोबल्ली नै, हाम्रो मात्रै होइन। हामी कहाँ पनि केही त्यस्तै इस्युहरू आयो, हामी पनि 8%भन्दा माथिको इन्फ्लेसनमा पऱ्यौँ त्यो पोइन्ट अफ टाइममा, र एकै वर्ष लगभग लगभग 19%ले हाम्रो रिजर्भ चाहिँ डिप्लिट भयो एकै साल, जुन कुरो हामीलाई खतरनाक थियो। हाम्रो रिजर्भको साइज त्यति सानो होइन, 6.5 महिनासम्मको कभरेज त्यति बेला पनि थियो, तर त्यसरी नै घट्दै गयो भने भोलिलाई त हामीलाई असजिलो हुन्छ भन्ने कुरा हामी पोलिसी मेकरहरूलाई फिल भयो र वास्तविकता पनि त्यही थियो, जसलाई करेक्सन गर्नको लागि हामीले करिब 1.5 वर्ष जति अलिकति टाइट मोनिटरी स्ट्यान्स लियौँ र 2080-81, 2079-80कै तेस्रो त्रैमास मार्फत हामी चाहिँ पोहोर सालको चैत्रको रिभ्यू गरिराख्दाखेरि चाहिँ हामीले पोलिसीलाई केही सफ्टनिङ गऱ्यौँ, अर्थात् केही एकोमोडेटिभ बनायौँ। त्योभन्दा यता आएर क्रमशः हामी एकोमोडेटिभ हुँदै गइरहेछौँ र अहिलेको पछिल्लो हाम्रो पोलिसी रेट भनेको 5.5% हो। यहाँहरूले रिलेटिभ कम्पेरिजन गर्नुभयो रिजनमा अथवा बाहिर पनि कहीँ कतैसँग भने कुनै कुनै देशहरू एक्सेप्सनल छन्, जस्तो अर्जेन्टिनासँग कम्पेयर गर्नु भने मिल्दै मिल्दैन अहिले, जसको 251% त के अरे इन्फ्लेसन छ, त्यस्तो त्यो अलिक आउटलायरै भयो। त्यस्तै थाइल्यान्डहरू जो चाहिँ एकदमै नेगेटिभ इन्फ्लेसनमा बसिरहेछन्, उनीहरू पनि आउटलायरै भयो। नत्र भने इन एन एभरेज पोलिसीको स्ट्यान्ड सबै मुलुकले क्रमशः अलिकति लुजन गर्दै गएका छन्, तैपनि कसियस छन्, रेटै चाहिँ घटाइहालेका छैन कतिपय मुलुकहरूले, यहाँहरूले पाउनुहुन्छ त्यो स्पष्ट। इन्डियाको 6.5%को पोलिसी रेट छ अहिले, हामीभन्दा 1 पर्सेन्टेज पोइन्ट माथि हुनुहुन्छ उहाँहरू। पाकिस्तानको निकै माथि छ, 17%को पोलिसी रेट छ, उहाँहरूलाई अर्कै खालको स्ट्रेस छ। बङ्गलादेश हामीभन्दा माथि नै छ। रिजनमा श्रीलङ्का, मालदिप्सहरू अलिकति असहज स्थितिमै गुज्रिराख्नु भएको छ, रिकभरीलाई टाइम लाग्नेछ। हामी कोभिडको उसबाट आर्थिक हिसाबले पहिलो वर्ष नै रिकभर भयौँ। 5.75%को ग्रोथ भनेको राम्रो ग्रोथ हो, पछिल्ला 2 वर्ष राम्रै भयो त्यसकारण। तर लास्ट इयर चाहिँ हामी फेरि अलिकति ग्रोथ घटेर गयो। यो साल पनि 4%को हाराहारी हुने एस्टिमेट छ। अब यस पछाडिका कारणहरू छन् धेरै कुरा, अब मैले बताइराख्नु पर्दैन। बेसी व्यवसायमा, ग्रासरुटमा, फिल्डमा उत्रने साथीहरू सबैलाई थाहा छ किन यस्तो भइरहेछ त, किन ग्रोथले मोमेन्टम लिन सकेको छैन, किन आर्थिक क्रियाकलापहरू बढ्न सकिरहेको छैन, किन उद्यमी व्यवसायीहरूको मनोबल उच्च हुन सकिरहेको छैन। केही व्यवसायीहरूको होला, फोहोरको दाँजोमा अहिले बजारमा हेर्ने भने टेस्ला गाडीको सङ्ख्या निकै बढेको छ। 11,000 गाडी चाहिँ इभी मात्रै गत महिनामा आयो अरे, होइन? यी डेटाहरूले के बताउँछ त भन्दा छ, तर आइएमएफले भने जस्तै हामी सुधारोन्मुख छौँ, सुधार राम्रो देखिन्छ, तर it is not equal, यो समान किसिमले भइरहेको छैन, यो अलिकति डाइभर्जेन्ट छ। ती कुराहरू आफ्नो ठाउँमा छन्। अब हामीले सिचुएसनलाई त स्वीकार्नुपर्छ नि, वास्तविकताबाट त हामी भाग्न सक्दैनौँ नि। वास्तविकता के हो त भन्दाखेरि हामी कहाँ मान्छे बाहिर गएका छन्, चाहे रोजगारीको लागि भनौँ चाहे पढ्नलाई भनौँ, त्यसमा पनि यङ मान्छे गएका छन्, खाने मुख बाहिर छ, अनि त्यो खालको कन्जम्सन केही हदसम्म घट्नु स्वाभाविक हो। अर्को रिजन कन्स्ट्रक्सन, निर्माण सिग्निफिकेन्टली घटेको छ। यहाँले हेर्नुहोस्, चाहे पब्लिक भनौँ चाहे प्राइभेट भनौँ, इभन कोरोनाको बेलामा हेर्नु हो भने प्रशस्त निर्माण भइरहेको हामी पाउँथ्यौँ, दायाँ बायाँ जता हेर्दा पनि कति घरहरू बनिरहेको हुन्थ्यो, आफ्नै छतबाट हेऱ्यो भने पनि देखिन्थ्यो कति। अहिले त्यो यहाँहरूले पाउनुहुन्न। त्यसको असर कति ठुलो छ भने त्यसको ब्याकवर्ड लिङ्केज, कन्स्ट्रक्सनमा जति लेबरहरू प्रयोग हुन्छन्, जति डन्डी, सिमेन्ट, इँटा जस्ता उद्योगहरू जहाँ लेबर बेसीभन्दा बेसी लेबर इन्सेन्टिभ उद्योगहरू छन्, ती कन्स्ट्रक्सनसँग गाँसिएका छन्। त्यो कुरालाई हामीले अगाडि बढाउनलाई अलिक सकेनौँ। त्यो राज्यले पनि रियलाइज गरेको छ, सरकारको पनि बजेट स्पिचहरूमा यहाँले क्लियरली पाउनुहुन्छ, जसको फलस्वरूप अलिकति शिथिलता भएको छ। त्यो शिथिलतालाई चिर्ने अब्जेक्टिभसहित, उद्देश्यसहित बजेट आएको छ। अब हामी त्यो बजेटलाई टेकेर मौद्रिक नीति ल्याउँछौँ। यहाँहरू सबैका कुराहरू हामी एकदमै गहन रूपले छलफल गर्छौँ राष्ट्र ब्याङ्कको टिमभित्र। हामीले यो सालबाट अलिकति मौद्रिक नीति तय गर्ने सिलसिलामा एउटा एडिसनल चाहिँ मेकानिजम पनि डेभलप गरेका छौँ, एउटा एडभाइजरी कमिटी जसले चाहिँ टेक्निकली मौद्रिक योगाङ्कहरू बारेमा, मोनिटरी एग्रिगेटहरूको बारेमा हिजोका एग्रिगेटले के काम गरे, अब भोलि कस्तो हुन उपयुक्त हुनेछ भन्ने खालको सिफारिस उहाँहरूले पनि आफ्नो एसेसमेन्टसहित गर्नुहुन्छ। त्यसले पनि हामीलाई केही न केही एउटा टेक्निकल इनपुट सहयोग दिन्छ। मैले यहाँ अघि पनि भनिहालेँ, धेरै बोल्ने कुरा केही पनि छैन। आर्थिक हिसाबले, मौद्रिक हिसाबले हामी धेरै सबल छौँ। हाम्रो इन्फ्लेसन पछिल्लो धेरै कुराले सघाएको छ। धन्यवाद ती सबै तत्त्वहरूलाई। मैले चाहिँ मेरो मौद्रिक नीतिले नै यो घटाएको म भन्दिनँ, किनकि हाम्रो मौद्रिक नीतिका आफ्नै खालका सीमाहरू छन्। त्यसै गरी 4.4% इन्फ्लेसन भन्ने हाम्रो लागि धेरै सहज अवस्था हो, किनकि हाम्रो एभरेज विगत 30 वर्षको हेर्नु हो भने अराउन्ड 7% पाउनुहुन्छ नेपालमा। त्यसै गरी हाम्रो म्यान्डेटभित्रको अर्को महत्त्वपूर्ण विषय भनेको फाइनेन्सियल स्ट्याबिलिटी हो, फाइनेन्सियल सेक्टरको। यहाँहरूले हेर्नुहोस्, यहाँ ब्याङ्क वित्तीय संस्थाहरू हुनुहुन्छ, जस्तो सुकै अप्ठ्यारो स्थितिमा पनि ब्याङ्क वित्तीय संस्थाको रिजिलियन्सी, हाम्रो सिस्टमको थेग्ने क्षमता, स्ट्रेस धान्ने क्षमता, त्यो साँच्चै महत्त्वपूर्ण छ। अब कोभिडको बेलामा अप्ठ्यारो पर्दा ग्राहकलाई बचाउने ब्याङ्कहरू हुन्। यहाँ ब्याङ्कको क्यापिटलले, ब्याङ्कको चाहिँ त्यो खालको एपेटाइट, त्यो खालको चाहिँ क्षमता हामीले देख्यौँ त्यति बेला पनि। कहीँ कतै ब्याङ्कलाई अप्ठ्यारो पर्छ कि भनेर हामीले सेन्ट्रल ब्याङ्कले पनि सपोर्ट गऱ्यौँ त्यति बेला, फर्दर लिक्विडिटी रिफाइनेन्स विभिन्न नामबाट। त्यो खालको रिजिलियन्सी हामी छ, त्यसलाई हामीले धान्नु छ, त्यसलाई चाहिँ कायम गर्नु छ। तेस्रो राष्ट्र ब्याङ्कको म्यान्डेटभित्रको बाह्य क्षेत्रको स्थिरता हो, जसभित्र हामी चालु खाता, बिओपी अनि रिजर्भको पोजिसन आदि इत्यादि भन्छौँ। एकजना साथीले त रिजर्भ यत्रो राखेर के गर्नुहुन्छ पनि क्वेसन उठाउँदै हुनुहुन्थ्यो सिग्देलजी कसले, त्यसलाई प्रयोग गरौँ न, यहाँहरूकै लागि हो, यो सबै राज्यकै लागि हो, निजी क्षेत्र पब्लिक सबैले प्रयोग गरौँ, हामीसँग त्यस्तो रेस्ट्रिक्सन केही छैन। तर त्यसले हामीलाई एउटा सहजता दियो नि त, एउटा कम्फर्ट दियो नि त। त्यो कमजोर हुँदा म 2 हप्ता अगाडि मात्रै श्रीलङ्का सार्क फाइनेन्सको मिटिङमा गएर आएको छु। त्यहाँ त्यो इमर्जिङ इकोनोमी उनीहरूको कति कामहरू सुरु गरेका छन्, कति काम पाइपलाइनमा छन्, त्यसलाई सक्सेस गराउनलाई यो रिजर्भको कारणले उनीहरूले अरू 15-20 वर्ष सोच्न थाल्नुपर्ने अवस्था आयो। त्यसको महत्त्व हामीले बुझ्नु पर्यो, होइन? त्यसको महत्त्व बुझ्नु पर्यो, त्यसलाई युटिलाइज गर्नु पर्यो। अर्थात् हामीसँग जे जति प्लस पोइन्टहरू छन् तिनलाई तिनलाई पोजिटिभली लिएर तिनलाई प्रिजर्भ गरेर हामी अगाडि बढ्नु पर्यो। र हाम्रा जे जति कमजोरी पक्षहरू छन्, जस्तो फिस्कलमा केही रेभेन्यूमा समस्या होला, रियल सेक्टरमा समस्या छ, पब्लिकको कन्फिडेन्स अर्थात् यो व्यवसायीको कन्फिडेन्सको इस्यु छ, त्यसलाई सबल बनाउँदै जानु पर्यो। त्यो त्यत्तिकै बन्ने कुरा होइन होला, आफ्नो आफ्नो ठाउँमा काम गर्नुपर्ने हुन्छ होइन। लत्तो छोडियो भने त झन् हुँदैन नि त। मैले अगाडि पनि भनेको थिएँ, कसैले 10 जना स्टाफ राखेको छ, अब होइन यहाँ रिसेसन आउने भयो, म स्टाफ घटाउँछु भनेर 3 जना घटाइदिनु भने त झन् रिसेसन हुन्छ नि। त्यो नल्याउनलाई त बरु 2 जना थप्नु पऱ्यो नि, अलिकति कम्प्रोमाइज गरेर भए पनि, तब न सहयोग पुग्छ अर्थतन्त्रलाई, आर्थिक शिथिलता चिर्नलाई। त्यसले गर्दा यहाँ धेरै हामी कहाँ यो नकारात्मक कुराहरू हुने, यो भएन र त्यो भएन भन्ने कुराहरू आउँछन्। मैले अघि भनिहालेँ, मान्छेहरूको हैसियत बढेको छ। यहाँ अहिले फ्ल्याट 24 करोडका हुन थालिसके, एउटा फ्ल्याटको 24 करोड रे, मैले एक ठाउँ प्राइस सोधेको, कसले किन्छ त्यो? विदेशीलाई लगानी गर्न छुट छैन फ्ल्याट। त्यसले गर्दा हामी कम छैनौँ। देशभित्रको अवसरको त कुरै छोडौँ, त्यति राम्रो अवसर छ, त्यति हो। आफ्नो आफ्नो व्यवसाय गरिराख्दाखेरि अलिकति स्वमूल्याङ्कन चाहिँ गर्नुपर्छ, आफ्नो घाँटी पनि हेर्नुपर्छ, सँगसँगै एडाप्टेसनका कुरा पनि छन् यहाँ। सँगसँगै हामीले मोडर्न टेक्नोलोजी, नयाँ कुराहरू आइरहेछ, नयाँ किसिमको चाहिँ मेकानिजमहरू बनिरहेछ भने त्यही एडाप्ट गर्नु पर्यो। हामी पुरानै ढर्रामा चलिरहेको त अहिले त अब सारा घर घरमा सप्लाई गरिदिनुहुन्छ, रेस्टुरेन्टबाट, होटलबाट, होइन। अनि हामी चाहिँ होइन मेरो पसलमै ग्राहक आउला खाइदिएला भनेर बस्यौँ भने त हुँदैन नि। त्यसकारण ई कमर्स लगायतका सबै कुरामा हामी सँगसँगै जान सक्नुपर्छ। अनि म त बिग्रेँ खत्तम भएँ भनेर त भएन। मैले अस्ति एक ठाउँ उदाहरण दिएको थिएँ, यो एप्पल यी स्यामसङभन्दा अगाडि त त्यो के अरे ब्ल्याकबेरी कर्पोरेट मोबाइल युएसमा सब कर्पोरेटको हात हातमा त्यही हुन्थ्यो। उहाँ कहाँ जानुभयो थाहा छैन। त्यो मोबाइल नचलेर डुबिया त होइन नि त्यो कम्पनी त, मोबाइल त होइन, अहिले त हेर्नु त एआईमा पुगिसक्यो हामी। त्यो उसको बिजनेस, उसको स्ट्राटेजी फेल भयो नि। त्यसकारण यहाँहरू व्यावसायिक समुदाय हुनुहुन्छ, यहाँहरूले आफ्नो व्यवसायको स्ट्राटेजी आफूले बनाउनुपर्छ। आफू बिग्रिने गाली अर्कोलाई गर्न चाहिँ पाइँदैन। हामी पोलिसी मेकर छौँ, हाम्रो ड्युटी यहाँहरूलाई इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने हो, यहाँहरूलाई लेभल प्लेइङ फिल्ड दिने हो, यहाँहरूले काम गर्न वातावरण बनाइदिने।